नमस्कार, यो आकाशवाणी हो। समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिल्लीमा 12,200 करोड़ रूपियाँ भन्दा अधिकको धेरै विकास परियोजनाहरूको उद्घाटन तथा शिलान्यास गर्नुभयो। केन्द्रीय स्वास्थ्य मन्त्रालयले सरकारले विगत केही सप्ताहदेखि चीनमा फैलिएको एचएमपी भाइरसमाथि कड़ा निगरानी राखिरहेको बताएको छ। इलेक्ट्रोनिकी अनि सूचना प्रौद्योगिकी मन्त्रालयले डाटा संरक्षण नियमहरूको उद्देश्य नागरिकहरूको निजी डाटाको सुरक्षाका अधिकारहरूको रक्षा गर्नु बताएको छ। मौसम विभागले जम्मू कश्मीर, लद्दाख अनि हिमाचल प्रदेशमा आज हल्का वर्षा अनि हिमपात हुने अनुमान व्यक्त गरेको छ। सिडनीमा अस्ट्रेलियाले पाँचौं अनि अन्तिम क्रिकेट टेस्ट म्याचमा भारतलाई 6 विकेटले हराएर बोर्डर गावस्कर ट्रफी 3-1ले जित्यो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिल्लीमा 12,200 करोड़ रूपियाँ भन्दा अधिकको धेरै विकास परियोजनाहरूको उद्घाटन तथा शिलान्यास गर्नुभयो। उहाँले साहिबाबाद अनि न्यू अशोक नगर बीचको दिल्ली गाजियाबाद मेरठ नमो भारत कोरिडोरको 13 किलोमिटर लामो स्ट्रेचको पनि उद्घाटन गर्नुभयो, जसको लागत लगभग 4,600 करोड़ रूपियाँ लाग्ने अनुमान गरिएको छ। प्रधानमन्त्रीले साहिबाबाद आरआरटीएस स्टेशनबाट न्यू अशोक नगर आरआरटीएस स्टेशनसम्म नमो भारत रेलमा यात्रा गर्दै रेलमा यात्रा गरिरहेका विद्यार्थीहरूसँग कुराकानी पनि गर्नुभयो। श्री मोदीले जनकपुरी अनि कृष्ण पार्क बीच लगभग 1,200 करोड़ रूपियाँ लागतको दिल्ली मेट्रो फेज 4 को 2.8 किलोमिटर लामो मार्गको उद्घाटन गर्नुभयो। यो नयाँ मार्गले पश्चिम दिल्लीका क्षेत्रहरू जस्तै कृष्ण पार्क, विकासपुरी, जनकपुरीका केही भागहरूलाई फाइदा पुर्याउनेछ। उहाँले नयाँ दिल्लीको रोहिणीमा केन्द्रीय आयुर्वेद अनुसन्धान संस्थानको लागि नयाँ अत्याधुनिक भवनको पनि शिलान्यास गर्नुभयो। कम्प्लेक्सले अत्याधुनिक स्वास्थ्य सेवा अनि चिकित्सा पूर्वाधार प्रदान गर्नेछ। कोइला एवं खनन मन्त्री जी किशन रेड्डीले मातृभाषाको संरक्षणको आवश्यकतामाथि जोड़ दिनुभएको छ। हैदराबादमा विश्व तेलुगु परिसंघ सम्मेलनमा श्री किशन रेड्डीले भन्नुभयो कि तेलुगु सहित सबै मातृभाषाहरूको संरक्षणको जिम्मेवारी हामी सबैको हो। तेलुगु भाषाको डिजिटीकरण गर्नु आवश्यक रहेको श्री रेड्डीले बताउनुभयो। केन्द्रीय स्वास्थ्य मन्त्रालयले भनेको छ कि सरकारले विगत केही सप्ताहदेखि चीनमा फैलिएको एचएमपी भाइरसमाथि कड़ा निगरानी राखिरहेको छ। मन्त्रालयले भनेको छ कि भारतीय आयुर्विज्ञान अनुसन्धान परिषद आईसीएमआरले एचएमपी भाइरसको परीक्षणको लागि प्रयोगशालाहरूको संख्यामा वृद्धि गर्नेछ अनि वर्षभरि नै यस भाइरसको प्रवृत्तिहरूमाथि पनि निगरानी सुनिश्चित गर्नेछ।
मंत्रालय ने इस मुद्दे पर विचार करने के लिए नई दिल्ली में स्वास्थ्य सेवाएं महानिदेशक की अध्यक्षता में संयुक्त निगरानी समूह की बैठक बुलाई। स्वास्थ्य सेवाएं महानिदेशक डॉक्टर अतुल गोयल ने लोगों को आश्वस्त किया है कि वर्तमान स्थिति में घबराने की कोई आवश्यकता नहीं है और लोगों को सामान्य सावधानियां बरतने की आवश्यकता है। संयुक्त निगरानी समूह ने कहा कि आईसीएमआर और आईडीएसपी नेटवर्कों के जरिए इन्फ्लुएंजा जैसी बीमारी और इन्फ्लुएंजा के लिए श्वसन संबंधी गंभीर बीमारी को लेकर निगरानी प्रणाली भारत में पहले से मौजूद है। समाचार कक्ष से नेहा गोस्वामी।
छत्तीसगढ़मा आज सुरक्षा बलसँगको भिडन्तमा 4 माओवादी मारिएका छन्। यस भिडन्तमा एक सुरक्षाकर्मी शहीद भएका छन्। मारिएका माओवादीको शव सुरक्षाकर्मीले बरामद गरेको छ। घटनास्थलबाट AK-47 अनि सेल्फ लोडिङ राइफल सहित ठूलो मात्रामा हतियार अनि गोलाबारूद पनि बरामद गरिएको छ। इलेक्ट्रोनिकी अनि सूचना प्रौद्योगिकी मन्त्रालयद्वारा जारी डिजिटल निजी डेटा संरक्षण नियमहरूको मसौदाको उद्देश्य नागरिकहरूको निजी डेटाको सुरक्षाका अधिकारहरूको रक्षा गर्नु हो। मन्त्रालयले एक बयानमा भनेको छ कि डिजिटल निजी डेटाको सुरक्षाका लागि एउटा दृढ़ ढाँचा बनाउने भारतको प्रतिबद्धता अनुरूप यी नियमहरूको माध्यमद्वारा डिजिटल निजी डेटा संरक्षण अधिनियम 2023 लागू गरिनेछ। मसौदा नियम विभिन्न हितधारकहरूबाट लिएको व्यापक सुझाव अनि वैश्विक सर्वोत्तम पद्धतिहरूको अध्ययनमाथि आधारित छ। मन्त्रालयले कानून बनाउनका लागि एक समावेशी दृष्टिकोण अपनाउने सरकारको प्रतिबद्धता अनुसार माई जीओभी प्लेटफर्मको माध्यमद्वारा 18 फरवरी 2025 सम्म जनता अनि हितधारकहरूबाट मसौदा नियमहरूबारे टिप्पणीहरू।
आमन्त्रित गरेको छ। सहमति तन्त्र, शिकायत निवारण अनि डेटा संरक्षण बोर्डको कार्यप्रणालीको परिकल्पना बोर्न डिजिटलको रूपमा गरिएको छ, जसद्वारा जीवनलाई सरल बनाउन अनि व्यवसायलाई सुगम बनाउन सुनिश्चित हुनेछ। यसले शासनप्रति भारतको दूरदर्शी दृष्टिकोणलाई दर्शाउँदछ।
सरकार ने कहा है कि ये नियम तेजी से बढ़ती डिजिटल अर्थव्यवस्था में नागरिकों को सशक्त बनाने के लिए बनाए गए हैं। इसमें डेटा के अनधिकृत उपयोग, डिजिटल नुकसान और व्यक्तिगत डेटा उल्लंघन जैसी विशिष्ट चुनौतियों के समाधान का भी प्रावधान है। नियम नागरिकों को उनके डेटा पर अधिक नियंत्रण देकर उन्हें सशक्त बनाते हैं। शिकायत निवारण जैसे प्रावधान भी डिजिटल प्लेटफॉर्म में विश्वास बढ़ाते हैं। नागरिक जुड़ाव के महत्व को देखते हुए सरकार ने एक व्यापक जागरूकता अभियान की भी योजना बनाई है। ये पहल नागरिकों को नए ढांचे के तहत उनके अधिकारों और जिम्मेदारियों के बारे में शिक्षित करेगी, जिससे डेटा जिम्मेदारी की संस्कृति को बढ़ावा मिलेगा। साथ ही डिजिटल व्यक्तिगत डेटा की सुरक्षा सुनिश्चित करने के लिए भारत की प्रतिबद्धता को भी दर्शाते हैं। आनंद कुमार, आकाशवाणी समाचार, दिल्ली।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। जम्मू कश्मीरको किश्तवाड़ जिल्लाको पद्दार तहसीलको ग्वारमासु क्षेत्रमा एउटा वाहन सड़कबाट खोलामा खसेपछि 4 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता छन्। जिल्ला प्रशासनले अन्तिम जानकारी नआएसम्म उद्धार कार्य जारी राखेको छ। केन्द्रीय मन्त्री तथा स्थानीय सांसद डाक्टर जितेन्द्र सिंहले यस दुखद दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा एक पोस्ट मार्फत आफू किश्तवाड़का डेपुटी कमिश्नरसँग सम्पर्कमा रहेको र घटनाबारे अपडेट लिइरहेको बताउनु भएको छ। बिहारमा सिख धर्मावलम्बीका दशौं तथा अन्तिम गुरू गोविन्द सिंहजी महाराजको 358औं जन्म जयन्तीको अवसरमा जारी प्रकाश उत्सवको दोस्रो दिन आज विभिन्न कार्यक्रम आयोजना गरिएको छ। कीर्तनमा देशका विभिन्न भागबाट आएका हुजुर रागीको समूहले भाग लिई श्रद्धालुहरूलाई खालसा पन्थका संस्थापकको कथा सुनाउनेछन्। आज भव्य नगरी कीर्तन निकालिनेछ। तख्त श्री हरमन्दिर साहिब सहित नजिकैका विभिन्न गुरूद्वाराहरूमा लंगरको आयोजना गरिएको छ। पटना शहरमा अवस्थित तख्त श्री हरमन्दिर साहिब खालसा पन्थका संस्थापक गुरू गोविन्द सिंहजी महाराजको जन्मस्थल हो। मौसम विभागले जम्मू कश्मीर, लद्दाख अनि हिमाचल प्रदेशमा आज हल्का वर्षा अनि हिमपात हुने अनुमान व्यक्त गरेको छ। पंजाब, हरियाणा, चण्डीगढ़ अनि उत्तर प्रदेशमा आगामी 2 दिनभित्र गर्जनसाथ वर्षा हुने सम्भावना छ। उत्तराखण्डमा पनि भोलि वर्षा वा हिमपात हुने अनुमान छ। आगामी 3 दिनमा उत्तर पश्चिमी क्षेत्रमा न्यूनतम तापमानमा 2 देखि 3 डिग्रीको बढ़ोत्तरी हुन सक्छ। आगामी 3 दिनसम्म पूर्वी अनि मध्यवर्ती भागहरूमा न्यूनतम तापमानमा कुनै विशेष परिवर्तन हुनेछैन।
राजधानी शिमला में 4 जनवरी को लगभग 19 साल बाद सबसे ज्यादा 23.1 डिग्री सेल्सियस अधिकतम तापमान रिकॉर्ड किया गया है। इसी तरह सोलन में अधिकतम तापमान 29 डिग्री दर्ज किया गया। राज्य के कई अन्य भागों में भी अधिकतम तापमान में बढ़ोतरी दर्ज की गई है। इस बीच मौसम विज्ञान केंद्र शिमला ने आज से प्रदेश में पश्चिमी विक्षोभ सक्रिय होने का अनुमान लगाया है, जिसका असर 6 जनवरी को व्यापक रूप से देखने को मिलेगा और ऊंचाई वाले अधिकतर क्षेत्रों में बारिश व बर्फबारी होगी। प्रभा शर्मा, आकाशवाणी समाचार, शिमला।
सिडनीमा अस्ट्रेलियाले पाँचौं अनि अन्तिम क्रिकेट टेस्ट म्याचमा भारतलाई 6 विकेटले हराएर बोर्डर गावस्कर ट्रफी 3-1ले जित्यो। आज तेस्रो दिन अस्ट्रेलियाले जीतको निम्ति 162 रनको लक्ष्य 4 विकेट गुमाएर प्राप्त गर्यो। ट्रेभिस हेडले 34 अनि आफ्नो पहिलो म्याच खेलिरहेको बियु वेबस्टरले 39 रन बनाएर not out रहे। भारतको पक्षमा प्रसिद्ध कृष्णले 3 खेलाड़ीहरूलाई आउट गरे। म्याचको तेस्रो दिन आज भारतले 6 विकेटमा 141 रनदेखि आफ्नो खेल शुरू गर्यो अनि मात्र 16 रन जोडेर सबै खेलाड़ी आउट भए। स्कट बोलेन्डलाई प्लेयर अफ the match अनि जसप्रीत बुमराहलाई प्लेयर अफ the series घोषणा गरियो। यस जीतको साथै अस्ट्रेलियाको टीम आईसीसी विश्व टेस्ट च्याम्पियनशीप 2023-25 को निम्ति क्वालिफाई गरेको छ। फाइनलमा अस्ट्रेलियाको भिडन्त दक्षिण अफ्रिकासित यस वर्षको जून महिनामा हुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिल्लीमा 12,200 करोड़ रूपियाँ भन्दा अधिकको धेरै विकास परियोजनाहरूको उद्घाटन तथा शिलान्यास गर्नुभयो।
केन्द्रीय स्वास्थ्य मन्त्रालयले सरकारले विगत केही सप्ताहदेखि चीनमा फैलिएको एचएमपी भाइरसमाथि कड़ा निगरानी राखिरहेको बताएको छ। इलेक्ट्रोनिकी अनि सूचना प्रौद्योगिकी मन्त्रालयले डेटा संरक्षण नियमहरूको उद्देश्य नागरिकहरूको निजी डेटाको सुरक्षाका अधिकारको रक्षा गर्नु बताएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। अहिलेलाई पूरा भयो।